हो हामी जस्तो भेट्यौ त्यहाँ।
प्यारङ्गो डोकोहरू बुन्नुको लागि चाहिँ यहाँ चोया काट्दैछ बालासनबाट र हाम्रो माली बस्ती एउटा। र फेरि पनि स्वागत छ तपाईँहरूलाई गाउँले भ्लगमा है। आज चाहिँ फेरि हाम्रो यो दोस्रो दिन भनौँ है, आज काम गर्नु जाँदैछौँ राजदल बस्ती ग्राउन्डमा। हाम्रो साकेला पर्व चाहिँ सालैपछि हामी मनाउने गर्छौँ, तर हामी जग्गा चेन्ज गर्दै यो साकेला पर्व चाहिँ हामी मनाउने गर्छौँ। र आज चाहिँ हामी हिँडेर चाहिँ जाँदैछौँ र आज चाहिँ दोस्रो दिन हो। तपाईँहरूलाई 14 तारिकसम्म चाहिँ लास्ट चाहिँ 14 तारिक हो। 14 तारिकसम्म चाहिँ तपाईँहरूलाई welcome छ होइन, 14 तारिक चाहिँ welcome छ तपाईँहरूलाई होइन।
15 तारिक, 15 तारिक।
साकेला पूजामा तपाईँहरू सबै आउनु सक्नुहुनेछ। यहाँबाट सबै कतिजना भ्याउनुहुन्छ आउनु सक्नुहुनेछ, तपाईँहरूलाई welcome छ भन्दै हेर्दै गर्नुहोस् तपाईँहरूले। आत्मसन्तुष्टि भन्दाखेरि चाहिँ मलाई चटक्कै याद आयो कि आजको रिमेम्बर चाहिँ हाम्रो यहाँ 11 तारिकको दिन चाहिँ हाम्रो बालासनबाट र हाम्रो माली बस्ती एउटा शाखा खम्बोहरू चाहिँ आज हिँडेर
यो मान्छे साझा चौतारीको फ्रेममै बुढो भनिन्छ हामी त बुबो।
हिँडेर
जहिले पनि साझा चौतारीको भ्लगमा हामी आएर यत्तिकै बुढो बनाएको
यतापट्टि चाहिँ यहाँबाट चाहिँ पुरा बाँस चाहिँ किन लगायो भनेर तपाईँहरूले सोच्नुहुन्छ होला है। यो भित्र चाहिँ तपाईँको खानाको हुन्छ, यो भित्र चाहिँ यतापट्टि चाहिँ तपाईँको किचन बस्यो। अन्त अहिले चाहिँ यो चाहिँ बाँसको चाहिँ पुरा बार लगाइदिएको छ यहाँ, किनभने भित्र बनाउने यो हो। यो चाहिँ त्यहाँबाट तपाईँको यहाँबाट चाहिँ यतापट्टि कोठामा चाहिँ तपाईँको काँड बस्यो, यतापट्टि चाहिँ धनुकाँड बस्यो, यहाँबाट चाहिँ धनुकाँड यतापट्टि रहेछ। यो चाहिँ बार। चिया पनि आयो र चिया बिचरा घरबाट बनाएको घरबाट बनाएर ल्याइदिएको बिचरा।
लिएर आउँछ त्यो दिन, चोखो लिएर आउँछ। पहिला गाली सब बगाउँछ, उ गर्छ, त्यहाँ के के गर्छ त्यो गरेर नुन पनि लिएर आउँछ सिधै चोखो सिधै लाग्छ।
ए सिधै हेरेर ल्याउनुहुन्छ। यहाँ चाहिँ इँटामा राखेर वरिपरि चाहिँ।
यहाँ हाम्रो बुबु चाहिँ एक्लै भयो, तर बुबुको डिजाइन चाहिँ दामी छ है। फेरि बुबुले कसरी चाहिँ अड्कायो माथि बाँस, आमामामामा लु हेर्नु त लु यो आम्बो। चाहिँ एउटा यहाँ हाम्रो चाहिँ खिम भन्छ, यसले पुरा माटोले लिपेको मजाको घर, खरको घर बनिन्छ यहाँ चाहिँ, मजाको खरको घर बनिन्छ। अहिले नै डिजाइन
उयसमा चाहिँ हो हामी जस्तो भेट्यौ त्यहाँ, तिनीहरू जस्तो हुन्छ गङ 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 गङ।
उनको त्यहाँ देख्छु त तपाईँलाई।
20जना। अब चाहिँ यो बाँस नभनेको पनि 40-50 फिट जस्तो रहेछ, अझै बेसी। अब बोकेर जानु अरे फेरि हो। यो यस्तो छ है। यो त घुमाउनु सक्ला के माथि सक्छ? ए अहिले उकालोमा हामी चारजना छौँ यसरी एउटै बाँसमै।
अहिले हामी राजदल बस्ती तलबाट चाहिँ ल गाह्रो भयो यहाँबाट चाहिँ है। हाम्रो बुबु र एमके माम।
आउने नडराइ भन्छ।
ल आज चाहिँ हाम्रो यहाँ हाम्रो प्रकाश बुबु पनि आएछ।
आइटमहरू पनि जस्तो भने पनि बनाइदिइहाल्छ।
आज कुकको इस्टिमेट गर्नुको लागि पनि भेला हुने रहेछ हो।
हजुर।
पनि भन्दो रहेछ। यसलाई लेखेको छु सिमी। अब कसलाई सिमीको बिजन झुन्डाइदिन्छ बा त्यो घरमा भनेर नि यो तेम्लासी भन्दो रहेछ। धानलाई काया,
यो चाहिँ हाम्रो उयोबाट है तपाईँको हाम्रो लिपि।
यो चाहिँ किराँती धान चाहिँ काया भन्दा चाहिँ अब धानको त्यहाँ झुन्डायौँ भने भाइले धान पनि भनेको छु भन्यो नि त। अब धान झुन्डायो धानलाई के भन्छ भने त धानलाई चाहिँ काया भन्दो रहेछ, काया हाम्रो। दाललाई मासित, मासित लेखिदिएको छु। अचार, अब त्यहाँ पर अचार हुन्छ नि यहाँनिर, अचारलाई चाहिँ सुनचोलो खान भन्दो रहेछ, सुनचोक खान, सुनचोक खान अचार।
हजुर हजुर।
भातलाई कोक, ठिक हो, भात कोक। भान्साघरलाई अब यहाँ हामीले भान्साघरलाई लेख्नुपर्छ। भान्साघरलाई चाहिँ चाखाम खिम, खिम भने पनि घरमा चाखाम खिम त्यो लेखिदियो, चाखाम खिम यहाँ लेख्नुपर्छ है। कुखुरालाई वा हो, कुखुरा वा भयो।
वा ठिकै हो। पितृ गर्दा पनि पहिला हामीले वा चढाउँदैछौँ है भन्नुपर्छ नि त।
सुँगुरलाई बाघ, सुँगुरलाई बाघ, सुँगुरलाई चाहिँ बाघ भन्दो रहेछ। हाम्रो त्यो उयो होइन नि, फेरि फाक्सा होइन नि, बाघ हो, बाघ।
होइन नि, लिम्बू त्यो त लिम्बूको।
कोदोलाई साम्पिचा, कोदालो, अब त्यहाँ कोदालो राख्यौँ भने त्यो घरमा बनाउँदाखेरि अब त्यो कोदालो पनि राखिरहेको छ भने चाहिँ उसलाई ढोक्लासी भन्दो रहेछ। त्यहाँदेखि कोपी, अब कसलाई कोपीको सब्जी हुन्छ नि, अहिले कोपी निक्लेछ, कोपीले सब्जी नि सागुवा, सागुवा खान भन्छ, कोपीको तरकारी भनेर बुझ्छ हो।
हजुर
अब निगार, कसैले निगार भन्छ, निगारमा छेउमा लागेर सिमफाखा, सिम खावा। त्यहाँदेखि नाङ्लो, कसैले नाङ्लो त्यहाँ झुन्डाउँछ होला भनेर नाङ्लोको चाहिँ चेन्चेरे भन्दो रहेछ। अब यसलाई उयो केरातमा लेखिदिएको छु। अब कसैले नाम्लो, नाम्लो पनि ठक्क राखेको हुन्छ नि त्यो अब त्यो उयसमा त है,
हजुर।
हजुर।
त्यो नाम्लो राख्यो भने चाहिँ नेमलाङ भन्दो रहेछ। थुन्चे चाहियो फेरि, थुन्चे भने तावत। डोको पनि भने चाहिँ डच्चीको भन्दछ डोकोलाई।
यो जरुरी छ यो अहिले।
ए सबै उयो गरेको रहेछ नि।
अब जस्तो धनुको डोरी ताँदो हुन्छ नि, अब त्यो तालोक मागेका भन्दो रहेछ।
हजुर।
धनुलाई त तालोत, काँडलाई भे र तालक भे भनेपछि नि तालक भे भन्छ।
यो बोरामा चाहिँ अहिले पुरै उयो गर्नु चाहिँ बिचरा यहाँ। यहाँ चाहिँ हाम्रो डोको, अब सानो डोको बुन्नुको लागि चाहिँ एकदम
प्यारङ्गो बुन्नुको लागि,
प्यारङ्गो डोकोहरू बुन्नुको लागि चाहिँ यहाँ चोया काट्दैछ।
चेप बुन्नुको लागि चेप।
मजाको प्रकारले क्या फुलकोपी र के गर्ने, फुलकोपी एउटा हो
कोपी मात्रै गर्ने कि मिक्स गर्नु?
के गर्दा राम्रो होला?
आलुसँग मिक्स गरौँ नि। आलुसँग चाहिँ
आलुसँग राम्रो हुन्छ। लु आलु कति लाग्छ, फुलकोपी कति लाग्छ,
र यहाँ चाहिँ अहिले खानाको इस्टिमेट हुँदैछ कुकहरूलाई लिएर।
त्यसलाई लेख्नु न। कति र पनि अब त्यो सबै एस्टिमेटमै आउनु पऱ्यो हो। कति।